रेसियो बवाल छ है, रेसियो बवाल छ। गाडी एकदम एवन तरिकाले चलाइया छ, घुमिया छ, खाइया छ, बसिया छ होइन। अब यस्तै छ, पुरै चिसो मौसम आनन्दको सँग।
जस मुढै पुग्न लाग्यौँ, त्यही भएर चिसो भाइब आइरहेको अहिले।
एकदम चिसोको चाहिँ एकदम कुल कुल अच्छा आज एकदम।
अहिले चाहिँ कति 38मा छ अहिले हाम्रो टेम्परेचर चाहिँ नर्मल्ली। अब मुढे गएपछि चाहिँ अलिक घट्ला होइन?
ए मुढे गइसक्यो त
अहिलेदेखि चिसो फिल आइसक्यो।
चिसो फिल आइसक्यो। अब एसी सेसी पनि पर्दैन अब हामीलाई।
पर्दैन।
एसीको काम natural AC हो कि नेचुरल ब्युटी भने जस्तै।
Natural AC, natural ब्युटी, नेचुरल. यहाँ अन्त ब्युटी के चाहियो?
यहाँभन्दा हरियाली ठाउँ, राम्रो ठाउँ कहाँ चाहियो? युरोप जानुपर्छ, युरोप।
युरोप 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 नेपाल नै हो नि युरोप।
यहाँ अलिकति चाहिँ यहाँ अब यस्तो यत्तिको दामी ठाउँहरू चाहिँ अब यहाँ हेर्ने हो भनेदेखि यो धेरै राम्रो ठाउँ हो होइन।
यत्तिको छ।
अब भन्ने हो भनेदेखि अब भने जस्तो हुन्छ यो, अब भन्यो भनेदेखि ए ड्रोन सुटको त कुरै नगरौँ न सुशील भाइ।
ड्रोन चाहिँ ढान्न पाए अझ खतरा आउँथ्यो होइन? र अनुमति लिइराख्नुपर्छ।
अब यहाँ यस्तो यस्तो घरहरू छ, अब यस्तो राजाको जस्तो दरबार बनाएर मान्छेहरू बसेका छन्।
घर पनि वेल छ नि है।
के नेपालीलाई पैसै नभए जस्तो सोच्छ क्या मान्छेले। यो यस्तो बाटोमा चाहिँ कुदाउने हो क्या गाडी भनेको, रफ्तार हुनु पऱ्यो क्या, रफ्तार।
रफ्तार त ठिकै छ।
गाडी जस ठिक छ, गाडी पनि कुदाइया छ, अब एक्सपिरियन्स राम्रो छ।
कति वर्ष भयो तपाईँले गाडी चलाएको?
मेरो 5 वर्षको एक्सपिरियन्स, मेरो तजुर्बा हो।
लङ टुर यसो अहिले कतिवटा भयो?
लङ टुरको त कुरै नगरौँ, मेरो त पुरा पश्चिम उत्तर दक्षिण सबै भइसक्यो।
यो बाटो, यो बाटो
यो बाटो चाहिँ लगभग अहिलेसम्म 3 चोटि भयो। यो चाहिँ अब मन्थली हिँडेको कारणले गर्दाखेरि, उता बिपी राजमार्ग बिग्रिएको कारणले गर्दाखेरि चाहिँ यो बाटो हिँडेको होइन भनेदेखि
बिबी राजमार्ग र यसमा के फरक छ? बिबी राजमार्ग त धेरै धेरै राम्रो छ नि।
बिपी राजमार्गभन्दा अब उता कोसीको चाहिँ त्यो एउटा कोसीको भाइब अनि कोसीको फिल एकदम गरेर हिँड्नु पाइन्थ्यो। यहाँ चाहिँ अब यो एकदम हरियाली, चिसो, ठन्डा ठन्डा, कुल कुल एकदम एकदम।
यता चाहिँ बढी ब्युटिफुल सिनारी हेर्न पाइन्छ।
ए यतातिरको त कुरै नगरौँ न, युरोप युरोप युरोप।
किन भन्दा पहाडै उता पनि छ त राम्रो, तर त्यति साह्रो यति साह्रो राम्रो चाहिँ छैन। कोसी नै कोसी आउनु पर्ने। यता चाहिँ जङ्गलै जङ्गल, हरियाली, पहाडै पहाड।
कोसीको त यहाँ त कोसी, यहाँ त नि पुरै चिसो, ठन्डा ठन्डा, कुल कुल होना चाहिएन। अहिले उहाँकोमा के अरे
यो चाहिँ प्योर प्योर पहाड हो यो चाहिँ। होस् पहाड नै त भन्छ यसलाई होइन, मध्य पहाड के भन्छ यसलाई होइन?
यो मध्य पहाड, अब मध्य पहाड त होला नि। अब यो चिनको छेउछाउ है, फेरि हामी चाहिँ चिनको छेउछाउ,
होइन, यस्तो पहाड छ है। चिनको छेउछाउ होइन, जस्ट चिन जाने चाहिँ त्यहीबाट तातपानी नाका भन्ने आएको थियो।
तातपानी नाका हो हामी होइन। तातपानी नाकातिर चाहिँ हिँड्ने छ, जे होस् गइया छ, ठाउँ बवाल छ, सल्लाहघारी पनि छ है। अब यस्तै त्यस्तै छ है।
यो त सल्लाहघारी त नेचुरल बाटो नै एकदम राम्रो छ अहिले।
बाटो चाहिँ एकदम हाई क्वालिटीको लेटेस्ट बाटो, बाटो चाहिँ लेटेस्ट छ है यता चाहिँ।
तपाईँ सैलुङ जान पऱ्यो भने, अर्को कालिन्चोक जान पऱ्यो भने, दोलखा भीमसिम जान पऱ्यो भने होइन,
अब एकदम बाटोको लागि चाहिँ एकदम हाई क्वालिटीको पर्फर्मेन्स।
यस धेरै विकसित भन्दा नि अब यस
अब चाहिएको जति विकसित चाहिँ छ है, चाहिएको जति विकसित छ होइन।
वेल म्यानेज छ बाटो चाहिँ। होस्
अब त्यहाँभन्दा त अब मैले के धेरै भनिराख्नुपर्छ र तपाईँ होइन।
बालेन सरकार आउनुभन्दा अगाडि नै राम्रै थियो। जस बालेन सरकार आएपछि चाहिँ खाल्ला खुल्ली टालटुल चाहिँ भइरह।
बालेन सरकारले त एकदम अहिले त बालेनले त अहिले त 500 होइन 5000 गरिदिन्छु भन्छ र बालेन।
हजुर हजुर।